Hello guys, welcome back to my channel. आजको मेरो यात्रा हुनेछ सुनौल टु चितवन सौराहा। हाम्रो चाहिँ संस्थाको कार्यक्रम छ, 3 दिनको कार्यक्रम भनेछ। के कति हुन्छ म हजुरलाई क्याप्चर गर्छु है त। आजको भ्लग चाहिँ ट्राभल भ्लग मात्र हुनेछ। आज चाहिँ सुनौल टु चितवन सौराहाबाट निस्किन लागेको, बाटोमा भेट्छौँ है त।
हेलो साथीहरू, हामी चाहिँ ट्याक्क यो बरघाट कट्यौँ साथीहरू। बरघाट कटेर अब दाउन्नेको उकालो सुरु भयो है त साथीहरू। मसँगै दाउन्नेको उकालो इन्जोय गर्नु है त साथीहरू। यतातिर त शीतै परेछ साथीहरू, हेर्नु त पुरै तुसारो चाहिँ परेछ त यतातिर त यार। अहिले चाहिँ ठ्याक्क दिउँसो 11:35 11:40 भयो। 11:40मा चाहिँ दाउन्नेको उकालोको मौसम यस्तो छ है त साथीहरू। आज चाहिँ 2082 साल पौष 5 गतेको दिन हो है साथीहरू। यो दिउँसोको मौसमको अवस्था यस्तो छ है त। भाइ कहाँ चिप्लिएछ साथीहरू। ल है साथी, अब अफ रोड स्टार्ट भयो त साथीहरू। पिच सकियो, अब यहाँ खात्राङ कुत्रुङ बाटो छ, हेर्दै जानु है त कहाँसम्म यस्तो बिग्रेको रहेछ है त। सुरु भयो। मेरो स्कुटी पुरा डान्स गरिरहेछ, पुरा भाइब्रेसन मोडमा। गाडी पनि नाच्न लाग्यो साथीहरू। अहिले चाहिँ यो दाउन्नेको बाटो पिच भन्दा पनि ढलान जस्तो गराएर रहेछ कि, यसरी गर्दा अलिक बलियो पनि हुन्छ भनेर होला। आधा बाटो पनि छ, आधा बाटो पनि छैन साथीहरू। कताबाट हो यार यो जाने? यतैबाट त होला नि, यतैबाट आएको छ। चिसो चिसो मौसमलाई इन्जोय गर्नु होला है त। ढलान चाहिँ खतरा मोटो गरेको छ है साथीहरू, हेर्नु है। यता चाहिँ अब चिप्लो बाटो आयो जस्तो लाग्छ मलाई। बाटो चाहिँ हेर्नु त पुरा चिप्लो छ त, पुरै लस्किरहेको छ गाडीहरू।
बिचमा गाडी बिग्रेर बसेछ साथी, यस्तैले त हो जाम गऱ्यो भने। बाटै देखिएछ नि यार साथीहरू। ल है त साथीहरू, दाउन्ने आउन आउन लागे जस्तो छ। दाउन्ने त आयो तर मन्दिर चाहिँ आइपुगेको छैन। दाउन्ने आएपछि अलिअलि घाम देखिन लागेको हो कि जस्तो गरेछ। बाटो चाहिँ त्यस्तै छ है साथीहरू, एकदमै छ बाटो चाहिँ। ल दाउन्ने देवी मन्दिरलाई हेर्दै दर्शन गरौँ है साथीहरू। बाटो चाहिँ चिप्लो छ है साथीहरू। मेरो चार पाङ्ग्रे भएको भएर अलिक कम चिप्ले जस्तो देखियो। तर चाहिँ स्कुटर र बाइकलाई चाहिँ अलिकता झ्याउँदो रहेछ यहाँ। बाइक चिप्लिएर लोट्ने चान्स चाहिँ धेरै हुँदो रहेछ साथीहरू। त्यही भएर आउँदाखेरि चाहिँ अलिक ख्याल गर्नु होला है त साथीहरू। अब हामी चाहिँ दाउन्नेको उकालो कटेर अब दाउन्नेको ओह्रालोतिर लाग्यो भने साथीहरू। मलाई ठ्याक्कै बरघाट बस पार्कदेखि दाउन्ने मन्दिर, दाउन्नेको ठ्याक्क मेन चोक दाउन्ने मन्दिर, दाउन्ने देवीको मन्दिर भएको ठाउँसम्म आइपुग्नलाई ठ्याक्कै 25 मिनट जति लाग्यो। अब हामी चाहिँ ओह्रालो लाग्दैछौँ। लगभग बरघाटदेखि धुम्कीबासम्म नै पुरै बाटो बन्न बाँकी जस्तो देखिन्छ यसो हेर्दाखेरि। ठ्याक्क थोरै अलिकता 2 किलोमिटर मात्र सुरुमा बनेछ, त्यसपछि त पुरै ठाउँै छ बाटो। झन् खतम रहेछ त बाटो यार। हेर्नु साथीहरू, ए यहाँ त झन् खतम रहेछ त बाटो यार, हिलै हिलो त यार। बर्खामा भन्दा कम छैन साथीहरू पानी त हेर्नु त, हिलो हेर्नु त, यस्तो रोडको काम चाहिँ हेर्नु है, यस्तो पुरा बुनेर गरेछ। चाहिँ साथीहरू बर्दघाटदेखि ठ्याक्क ठ्याक्क बर्दघाटको बस पार्कदेखि ठ्याक्क यो दुम्कीबासम्म आइपुग्नलाई एक्ज्याक्ट भन्ने भने चाहिँ 55 मिनट लाग्यो त साथीहरू। जुन कि मलाई पहिला राम्रो बाटो हुँदाखेरि सुनौलदेखि दुम्कीबास आउनलाई मलाई ठ्याक्कै 45 मिनट लाग्थ्यो भने अहिले चाहिँ झन्डै 1.5 घन्टा लाग्यो। अब चाहिँ बाटो राम्रो होला सायद, जहाँसम्म हेर्दै जाउँ। यहाँको पनि एउटा पुल त बनाइसकेको रहेछ त नयाँ। अस्ति नै भाँचेको भनेको पुल यहीँ हो कि हो? ओ त्यही त, त्यही नै दुम्कीबासको पुल भाँचियो भनेर साथीहरू यहीँ आइज नि त, हेर्नु त यस्तो मजाले भाँचिएको रहेछ त यार। यस्तरी भाँचिएको रहेछ त, पुरै भाँचिएको रहेछ त यार। एकैछिन रेस्ट गरौँ है त साथीहरू। मेरो हालत चाहिँ यस्तो छ है साथीहरू, हेर्नु है, यस्तो छ मेरो। अहिले चाहिँ हामी दुम्कीबास कटेर यहाँ हल्का रेस्ट गरेको अवस्था छ। ल है त साथीहरू, म चाहिँ अहिले रेस्ट गरिरहेको छु। ठ्याक्क दुम्कीबास कटेपछि थोरै पानी खाम, पहिला हल्का फ्रेस भएर अनि फेरि जाने है त साथीहरू। ल है त साथीहरू, म चाहिँ अब हिँड्न लाग्यो है। हल्का फ्रेस भइयो, हल्का रेस्ट गरियो, पानी सानी खाइयो, मुखसुख धोइयो, हातसाथ धोइयो। अब चाहिँ जहाँसम्म बाटो चाहिँ राम्रो छ भन्ने कुरा छ। अब चाहिँ म हजुरहरूलाई चाहिँ नारायणघाटतिर पुगेपछि भेट्छु है त साथीहरू है त। भिडियो हेर्दै गर्नु होला है त। बल्ल मजाको घाम देख्न पाइयो है साथीहरू। हामी चाहिँ साथीहरू अहिले ठ्याक्कै गैँडाकोट भन्ने ठाउँमा आइछौँ है त। है त साथीहरू, पेट्रोल हालियो, पेट्रोल फुल गरियो, अब चाहिँ लागिन्छ है त फेरि। ल है त साथीहरू, हामी चाहिँ ठ्याक्कै नारायणघाटको पुलमा आयो। हामी चाहिँ नारायणघाटको पुलमा आयौँ हामीहरू। हेर्नु है त, अहिले नारायणघाटको पुलको अवस्था कस्तो छ। बोटिङ भइरहेको रहेछ यहाँ। यस नारायणघाटको किनारमा चाहिँ राम्रो गराएछ होइन।
उता उता हेरिरहेको। ल बसौँ ल। कतिखेर आइपुग्नु? ए हो, ल बस्नु ल बस्नु, म त एक ठाउँमा रोकेर आज। ल है त साथीहरू, हामी चाहिँ भरतपुर आयौँ। हेर्न सक्नुहुन्छ यतातिरको माहौल।
खाना त खाएर हिँडेको नि।
म त नास्ता मात्र खाएर हिँडेको, नास्ता मात्र खाएर हिँडेको। तिनवटा रोटी खाएर हिँडेको हो। त्यही हो।
भाइ सौरा यहीबाट जान्छ।
सौरा चोक पुग्ने कताबाट हो? अझ कति छ त अझ?
एउटा जङ्गल आउँछ होइन, चिकल जङ्गल छ, त्यो जङ्गल कटेर पनि
भनेपछि 7-8 किलोमिटर छ। ए, ल यही नै हो नि।
बाटो चाहिँ यही त्यो झन् तपाईँको त्यो जाँदाखेरि तपाईँको ट्र्याकमा
ले ए ए हस् हस्, धन्यवाद है दाइ। पारस बस पार्क जाने यताबाट चाहिँ क्या। अब भरतपुर सकियो होइन, यो चाहिँ हेटौडा जाने बाटो हो है साथीहरू। यो बाटो हिँड्दाखेरि साथीहरू पहिला पहिला सुनौल बुटोलको बाटो हिँडे जस्तो फिल भयो है त। त्यो पुरानो रोड हो नि त, त्यही भएर चाहिँ पहिला पहिला बुटोल सुनौलको रोड पनि यत्रो सानो थियो, अहिले बहुत ठुलो बनाएर, नभए पहिला त एउटै थियो नि त। त्यही भएर चाहिँ ठ्याक्कै पहिला पहिलाको याद आयो कि। दाइ सौरा चोक कहाँनिर? यही हो? ए ल अहिले साथीहरू हामी सौरातिर लागेको, सौरामै छ त्यो हामीले भनेको होटल चाहिँ। हामीहरू आज जहाँ बस्ने हो, जहाँ हाम्रो कार्यक्रम हुन्छ त्यो होटल चाहिँ सौरामै छ। त्यो होटलको नाम हो होटल नेचर हेरिटेज भन्ने होटल हो। अब हामी चाहिँ त्यतातिर लागेको छौँ है त।
1 2 3 4।
सफा नै यहाँदेखि पनि हुँदो रहेछ है। अब यही हो कुन चाहिँ हो, अब यही हो कुन चाहिँ हो, यहाँ रहेछ के। ए खोज्दा खोज्दा भइरहने कहाँ राख्ने हो। अब कहाँको बुक गरेछ यिनीहरूले। ल है साथीहरू, हामीहरू चाहिँ आइयो है त। हामी हाम्रो होटल नेचर हेरिटेजमा आइयो।